नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता हितबहादुर तामाङ र उहाँसँग आज हामी नेकपा माओवादीभित्र पछिल्लो समय स्थायी समिति बैठक र त्योभन्दा अघिदेखि र अहिले पनि माओवादीभित्र चलिराखेको अन्तरसङ्घर्षको विषय, नेतृत्वको विषय, नेतृत्व परिवर्तनको वा रूपान्तरणको विषय लगातार त्यो बहसको विषय बनिराखेको छ। यसै विषयमा अहिलेको यो स्थायी समिति बैठकपछि पहिले जे जस्ता देखिएका थिए समस्या त्यो सुल्झिएर गयो, कम हुँदै गयो वा थप बल्झिराखेको छ, यिनै प्रश्नको जवाफ आज उहाँसँग हामी खोज्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यसलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
यहाँहरूको पार्टीभित्र लगातार झन्डै झन्डै अब 4 दशकको हाराहारीमा चाहिँ अध्यक्ष प्रचण्ड नै रहिराख्नु भएको छ। पछिल्लो समय नेतृत्व परिवर्तनको विषय चाहिँ अलिक सघन रूपमा जनार्दन सभाले उठाइराखेको भनेर बताइएको छ। यो अन्तरसङ्घर्षकै रूपमा चाहिँ कसैले आत्मआलोचनाको कुरा, त्यसपछि फेरि होइन पार्टी अध्यक्षले नै माग्नुपर्ने लगायतको कुरा पनि चल्यो। स्थायी समिति बैठकपछि यो कुरा सल्टिएर गयो कि थप बल्झिने खतरा देखिराख्नु भएको छ?
अब तपाईँको दुई तिनवटा प्रश्नहरू एकैचोटि आएका छन्। अब एउटा कुरो चाहिँ के हो भने अब 4 दशक नै त होइन, अब 3.5 दशक चाहिँ पुरा भयो।
36 वर्ष भन्नु।
अध्यक्ष कमरेड प्रचण्ड यो पार्टीको मूल नेतृत्वमा आउनुभएको चाहिँ 36 वर्ष हुनुभयो है। उमेरको हिसाबले ठ्याक्कै आधा, उहाँ 36 वर्षकै उमेरमा
पार्टी अध्यक्ष पहिलो पटक बन्ने।
पार्टी अध्यक्ष हुनुभएको रहेछ र चाहिँ पार्टी अध्यक्ष हुनुभएको पनि 36 वर्ष हुनुभयो है। त्यो हिसाबले अब यो आफैमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भने प्रचण्ड को क्षमता, प्रचण्डको चाहिँ कार्यकौशलता र प्रचण्डको चाहिँ योग्यता कुन स्तरको रहेछ भन्ने हिसाबले पनि हामीले चाहिँ अब बुझ्नुपर्छ। मात्रै के भने प्रचण्डले धेरै वर्षसम्म नेतृत्व ओगटेर बस्नुभयो भन्ने हिसाबले मात्रै, यो नेगेटिभ हिसाबले मात्रै सोच्नुहुन्न भन्ने एउटा कुरा चाहिँ म त्यो भन्न चाहन्छु। किन भन्नुहोस् न, त्यतिखेर आफैले गुरु मान्नुभएको आफूभन्दा धेरै सिनियर अनुभवी कमरेड किरण जतिखेर कारबाहीमा पर्नु भएको थियो, उहाँ उमेरको हिसाबले ज्यादै कम उमेरको भए पनि ती सबैले चाहिँ अब नेता कसरी मान्नुभयो होला भन्ने हिसाबले नै सोच्नुपर्ने हुन्छ। त्यस कारणले अब यो अहिले यो 36 वर्षसम्म उहाँले त्यसको निरन्तर नेतृत्व गरिरहनु हुँदाखेरि पनि उहाँमा कुनै किसिमको खोट लाउने ठाउँ न चाहिँ अब न सुन्नु न मेरो अलिकति
तर अहिले 62, अनि यहाँलाई नै सहज हुन्छ जवाब दिनको लागि, जस्तो 62 63 पछिको मात्रै कुरा गर्दाखेरि त्योभन्दा अगाडिसम्म जनयुद्धको समयमा लगायत त्यो नेतृत्व प्रदान गर्नुभयो, त्यसपछि चाहिँ चाहे त्यो 74 79को, त्योभन्दा 64मा यहाँहरूले प्राप्त गरेको, त्यसपछि 70को, त्यसलाई यदि तुलनात्मक रूपले यहाँहरूले कति मत पाउनुभयो होइन हेऱ्यो भने चाहिँ आजको दिनमा उहाँको नेतृत्व चाहिँ कति सफल असफल भन्ने कुरा चाहिँ
त्यही त म त्यो पनि त्यहाँ पनि म आउँछु, त्यहाँ पनि म आउँछु। अब 36 वर्षसम्म उहाँले निरन्तर चाहिँ पार्टीको नेतृत्व गरिरहनु हुँदाखेरि पनि र उमेरको हिसाबले 72 वर्ष भनौँ न, 70 71 72 वर्षमा चाहिँ अब लाग्दै गर्दाखेरि पनि न त स्वास्थ्यको हिसाबले अब त्यस्तो समस्या छ, स्वास्थ्यको हिसाबले नै समस्या छैन, न त विचार निर्माणको हिसाबले चाहिँ समस्या छ, विचार निर्माणको हिसाबले पनि समस्या छैन, न चाहिँ अब आन्तरिक र बाह्य सबैतिर चाहिँ अब समन्वयको हिसाबले समस्या छ, त्यसमा पनि समस्या छैन। अहिले एक प्रकारले भन्ने भनेदेखि आन्तरिक रूपमा पनि बाह्य रूपमा पनि सर्वस्वीकार्य नेता भनेको प्रचण्डै हो है।
यहाँले समस्या छैन भने पनि 2064 सालमा 601 जना मध्ये त्यति बेला प्रत्यक्षतर्फ 120 जना, समानुपातिकतर्फ झन्डै झन्डै 100को हाराहारीमा गएर 240को हाराहारीमा त्यति बेला तपाईँहरूले संसदमा त्यति बेलाको संविधान सभामा प्रतिनिधित्व थियो।
त्यसकारण अब 64 त्यो अब अब त्यस अब
70मा खुम्चिनुभयो, 74मा फेरि गठबन्धन बन्यो, फरक ढङ्गको परिणाम आयो। त्यसपछि 79को स्थिति र अहिले यही स्थिति यदि कायम रह्यो भने, जस्तो राम कार्कीकै यति बेला उहाँको चाहिँ यहाँहरूकै नेता हुनुहुन्छ, उहाँको शब्द लियो भने यदि माओवादीले आफूभित्रैबाट नेतृत्वलाई थप विकास गर्न सकेन भने यो पार्टी नै निरर्थक जस्तो हुन्छ भन्ने कोणबाट उहाँका तर्क आइराखेका छन्।
अब त्यही त त्यो पनि चाहिँ अब प्रश्न आउने गरेको छ। त्यसमा पनि मेरो भनाइ के हो भने पहिलो नम्बरमा के हो भने यो संसदीय निर्वाचनमा हामी गइसकेपछि यो संसदीय निर्वाचन भनेको यो एउटा खालको चाहिँ छुट्टै खालको अब माहौलले यसलाई चाहिँ प्रभाव पार्छ है। त्यसमा पार्टी ठुलो पनि चाहिँदैन, पार्टी चाहिँ अब राम्रो पनि चाहिँदैन, तुलनात्मक रूपमा नेतृत्व अब यसो हेर्ने गर्ला त्यो अलग कुरा भयो। त्यो जनतामा चाहिँ अब माहौल कहिले कता जान्छ कहिले कता जान्छ, त्यो हिसाबले भन्ने हो भनेदेखि त 74मा के अरे 64मा त्यत्रो धेरै सिट ल्याउँदै गर्दाखेरि काङ्ग्रेस एमाले त धेरै तल झरेको थियो नि त है। तर पछिल्लो दिनहरूमा फेरि काङ्ग्रेस एमाले माथि उक्लिएको छ है।
त्यति बेला तपाईँहरूप्रति अपेक्षा थियो, आशा थियो, त्यो घट्दै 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 घट्दै
सुन्नु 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 त्यो त्यतिखेर त भन्ने हो भनेदेखि त मलाई भन्नुहुन्छ भने त्यतिखेर चाहिँ मलाई भन्नुहुन्छ भने त्यतिखेर त हामीले अपेक्षा गरे भन्दा पनि चाहिँ बढी मत आएको हो है।
अहिले अस्तित्वकै सङ्कट जस्तो। त्यो जनताको अपेक्षा तपाईँहरूले अपेक्षा गरे भन्दा तपाईँहरूमाथि बढी थियो कि त्यति बेला।
त्यही त, हामीले अपेक्षा गरे भन्दा पनि जनताले धेरै अपेक्षा गरेका थिए। एउटा त्यो हिसाबले यसलाई चाहिँ सामान्य अर्थमा लिनुपर्छ भन्नु खोजेको हो मैले है। यो निर्वाचनको प्रक्रियामा, यो प्रतिस्पर्धात्मक निर्वाचनमा चाहिँ अब गइसकेपछि चाहिँ यो यसको चाहिँ टेन्डेन्सी चाहिँ अब कहिले कतातिर जान्छ, कहिले कतातिर जान्छ, यसलाई चाहिँ हामीले स्वाभाविक प्रक्रियाको रूपमा चाहिँ लिनुपर्छ। जनताको मनोविज्ञानलाई सधैँभरि स्थिर रूपमा चाहिँ हामीले बुझ्नु हुँदैन भन्ने कुरा, भन्ने हिसाबले।
तर पार्टीभित्र
किनभने सुन्नु, एउटै स्कुलिङमा दसौँ वर्षसम्म हुर्केर आएका नेता कार्यकर्तामा त अब त्यो चाहिँ भनौँ न अब सोचाइमा, बुझाइमा होइन, त्यो हरेक कुरामा चाहिँ अब चेन्ज हुनसक्छ भनेदेखि अब जनसमुदाय एउटा हिसाबले अब कुनै स्कुलिङबाट चाहिँ प्रभावित हुँदैन। मात्रै के भने अब उनको अपेक्षा के हुन्छ, त्यो अपेक्षालाई चाहिँ टार्गेट गरेर चाहिँ अब कुनैलाई अब भोट दिने, कुनैलाई चाहिँ नदिने खालको कुराहरू हुने गर्छन्। यसलाई चाहिँ स्वाभाविक रूपमा लिनुपर्छ भन्ने कुरा हो। अर्को चाहिँ फेरि के हो भने आन्तरिक कुरो, म आन्तरिक कुरोमा जाँदैछु। त्यो आन्तरिक कुरो भने चाहिँ के हो भने हामीले जनयुद्धको बेलामा जनतालाई सपना बाँडेकै हो है। जनतालाई सपना अहिले पनि हामी चाहिँ बाँडिराखेकै छौँ। यो किनभने यो हाम्रो चाहिँ लक्ष्य हो, हाम्रो उद्देश्य हो कि हामीले जनता, देश र जनताको निमित्त गर्नुपर्ने कामहरू धेरै छन्, हामीले गर्न सकेका छैनौँ र त्यो गर्नको निमित्त हामी निरन्तर रूपमा लडिराखेकै छौँ। तर यो बिचमा के भइदियो भने जनताले त अब यो भनौँ न यो अहिलेको यो उतार चढाव त जनताले बुझेका छैनन् है। हामीले जे भन्दै आएका थियौँ त्यो भनेअनुसार सिधै सिधै त्यहाँ जाने अवस्था त सिर्जना भएन। जस्तो 64 सालकै कुरो गर्नुहुन्छ भने 64 सालमा शान्ति प्रक्रियामा आइसकेपछि जनताले के सोचे, शान्ति प्रक्रियामा आइसकेपछि र सरकारमा गइसकेपछि भने अब यहाँ आमूल परिवर्तन हुन्छ भन्ने जनताले सोचे है। वास्तवमा त्यो आमूल परिवर्तन हुने बेला थिएन, किनभने हामीले त बाटो सोझ्याउँदै मात्रै थियौँ। हामी त्यतिखेर चाहिँ के हो त भन्दाखेरि हामीले आफ्नो लक्ष्यमा, आफ्नो उद्देश्यमा पुग्नको निमित्त सबभन्दा पहिला त संविधान सभाको निर्वाचनको सुनिश्चितता गर्नु थियो। सुन्नु, मलाई अलिकति भन्न दिनु न, संविधान सभाको निर्वाचनको सुनिश्चितता गर्नु थियो र हामी संविधान सभाको निर्वाचनको सुनिश्चितताको निमित्त हामी संसदमा पनि गयौँ, सरकारमा पनि सहभागी भयौँ है।
होइन है।
त्यतिखेर गिरिजाप्रसाद कोइरालाकै नेतृत्वको सरकारमा चाहिँ हामी सहभागी भयौँ। अनि हामी चाहिँ एउटा चाहिँ सरकारको पार्टनरको रूपमा सहभागी हुँदै गर्दाखेरि जनताको अपेक्षा पुरा हुन सक्ने कुरा त भएन नि। अनि त्यसपछि फेरि निर्वाचन पनि भयो, निर्वाचन भयो। निर्वाचनबाट त अब पक्कै पनि अब माओवादीलाई चाहिँ नेतृत्वमा पुर्याउन सक्यो भने केही न केही होला भन्ने खालको जनताको अपेक्षा थियो। त्यतिखेर फेरि के हाम्रो चाहिँ उद्देश्य के थियो त भन्दाखेरि संविधान निर्माण गर्ने थियो। संविधान निर्माण गर्नुपर्ने बेलामा हामीले जनताको डेलिभरी दिन सक्ने कुरो त सम्भव हुँदैन नि, किनकि हामी आफै चाहिँ हाम्रो त्यतिखेर मूल मेन टार्गेट के त भन्दाखेरि संविधान बनाउने थियो। अनि जनताको चाहिँ अब अपेक्षा त ओझेलमा पर्ने कुरा भयो। संविधान पनि फेरि अब भनौँ न अब त्यो पहिलो निर्वाचनबाट सम्भव भएन, संविधान सभाकै पहिलो निर्वाचनबाट त संविधान पनि बनेन। अनि नबनिसकेपछि सुन्नु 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 मेरो होइन, मेरो कुरा अलिकति श्रृङ्खलामा बुझ्न सजिलो हुन्छ भने सुन त्यो संक्षेपमा।
अब यो होइन, यो अलि यो इतिहासमा भन्दा भने अहिले होइन अलि बुदागत रूपमा संक्षेपमा राखिदिनु भयो भने
अब 64को चाहिँ सबैभन्दा ठुलो संविधान सभाको चाहिँ अब नेतृत्व गर्ने पार्टीले नै अब संविधान बनाउन नसकेपछि जनताले के बुझ्नुपर्ने थियो भने माओवादीलाई चाहिने जति मत अझ पुगेको रहन्छ, 2/3 चाहिनेछ चाहिँ माओवादीले भने जस्तो संविधान बनाउनलाई त भन्ने हिसाबले जनतालाई हामीले टिज गर्नुपर्ने ठाउँमा हामीले टिज गर्न सकेनौँ। जनतामा के पर्यो त भन्दाखेरि ठुलो पार्टी भएर पनि संविधान बनाउन सकेन भन्ने खालको चाहिँ पुग्यो र चाहिँ अनि हामी दोस्रो संविधान सभाको निर्वाचनमा स्वतः खुम्चिने खालको स्थिति सिर्जना भयो। एक एवं रीतिले भनौँ, एवं रीतिले भनौँ, मलाई एउटा मात्र भन्न दिनुहोस्।
अब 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 मैले अब चाहिँ रोकेँ, अब होइन, अब चाहिँ रोकेँ। जस्तो यहाँले
अनि त्यसपछि संविधान पनि बन्यो, तर हामी कमजोर भए बेलामा बन्यो, हामीले भने जस्तो संविधान बनेन। अनि त्यसपछि हाम्रो फेरि चाहिँ मेन टार्गेट कतातिर गयो त भन्दाखेरि अब यो संविधानको कार्यान्वयन गर्नेतिर जानुपर्छ, किनकि हाम्रो पहलमा हाम्रो नेतृत्वमा बनेको संविधान भएको कारण भन्ने हिसाब यसरी चाहिँ हामीले चाहिँ विभिन्न उतार चढाव र चाहिँ अब घुम्तीहरू पार गर्दै आएको कुरालाई जनताकै र चाहिँ अब देशकै हितलाई चाहिँ अब हामीले चाहिँ केन्द्रमा राखेर निरन्तर रूपमा चाहिँ उतार चढावको सङ्घर्ष लड्दै आएको कुरो सामान्य जनतालाई बुझ्दैन, हाम्रो कार्यकर्ताले त बुझेको छैनन्।
होइन, प्रश्न चाहिँ प्रचण्डको नेतृत्व यहाँले
मन्त्री भए बेला किन नगरे, प्रधानमन्त्री हुने बेला किन नगरे भन्ने खालको कुरा आउँछ। त्यो त त्यति सहिलो त छैन। त्यसकारण यस्तो खालको यो उतार चढाव र यो घुम्तीका चाहिँ समस्याहरू न त कार्यकर्ताहरूले नेताहरूले राम्रोसँग बुझ्न सके, न चाहिँ अब जनताले राम्रोसँग बुझ्न सके।
आजको दिनमा तपाईँ चाहिँ जस्तो जुन जनार्दन शर्माले उठाइराख्नु भएको छ ती कुराहरूमा चाहिँ नेतृत्वको रूपान्तरणको विषय अथवा उहाँलाई चाहिँ आजको यो तत्कालिक उहाँ जीवित रहने बेलासम्म मात्र होइन कि उहाँ पछि पनि उहाँ चाहिँ उहाँको कृतिलाई चाहिँ कसरी जीवित राख्ने भन्ने कोणबाट मैले सोचिराखेको छु।
यसको कारणले गर्दाखेरि पनि चाहिँ अब यो खालको चाहिँ भएको हो।
त्यस कारणले गर्दाखेरि भन्ने कोणबाट जसरी जनार्दन शर्माले राखिराख्नु भएको छ नि कुरा, उहाँसँग चाहिँ सहमत हुनुहुन्छ कि उहाँले त्यो पक्कै पढ्नुभयो होला, उहाँले 26 पृष्ठको
अब यस्तो, अब उहाँलाई पनि यसो यो समीक्षा भन्ने कुरो, मूल्याङ्कन भन्ने कुरो यो व्यक्ति व्यक्तिको पनि गर्नुपर्छ, समग्र पनि गर्नुपर्छ। समग्रमा गर्ने हो भने यहाँ जति उपलब्धिहरू प्राप्त भएका छन् त्यसको अपनत्व सबैले पाउँछन् पनि, र जति पनि कमजोरीहरू चाहिँ अब भएका छन्, समस्याहरू चाहिँ देखिया छन्, त्यसको पनि जिम्मेवारी पनि सबैले लिनुपर्छ पनि है। होइन, त्यसरी चाहिँ नगरिकन व्यक्ति व्यक्तिमा जाने हो भने व्यक्तिहरूको बिचमा त अब कसैको केहीमा समस्या होला, कसैको केहीमा समस्या होला, र समस्याबाट मुक्त म आफै पनि छैन, म दाबी गर्छु म आफै पनि छैन, जनार्दनजी पनि हुनुहुन्न होला समस्याबाट मुक्त त।
जस्तो अहिले
त्यस कारण के भने उहाँले बुझ्ने कुरो र उहाँले भन्ने कुरो एउटा हो, उहाँलाई पनि त मान्छेले मूल्याङ्कन गरिरहेका छन् नि त होइन। पार्टीभित्रै उहाँ चाहिँ ल त
जस्तो आत्मआलोचनाको लागि यहाँहरूले सुझाव दिनुभयो,
सुन्नुहोस्, म अर्थ केही भन्न चाहन्न। उहाँले साँच्ची नै प्रचण्ड पछिको दोस्रो नेता मै हुनुपर्छ भन्ने उहाँलाई लाग्छ भने त्यो त उहाँलाई लागेर मात्रै भएन नि, त्यो त के भने अरूले स्वीकारिरहेको छ कि छैनन्। प्रचण्ड पछि त नेतृत्वको त पङ्क्ति त ठुलो छ, उपाध्यक्षहरू नै चाहिँ अब 5जना चाहिँ उपाध्यक्षहरू हुनुहुन्छ।
अहिले भइराखेको यो सङ्घर्ष चाहिँ प्रचण्ड पछि को भन्नका लागि हो?
सुन्नु न, सुन्नु होइन होइन, प्रचण्ड पछिको चाहिँ प्रचण्ड पछि त उपाध्यक्ष नै हुनुहुन्छ 5जना त है। अनि त्यसपछि अनि उपमहासचिव के अरे महासचिव हुनुहुन्छ, महासचिव पछि चाहिँ महासचिवको पनि चाहिँ महासचिव पनि 3जना हुनुहुन्छ। अनि यो सबैलाई चाहिँ बुझ्दाखेरि सबैले मलाई स्वीकार, आखिर नेतृत्व त प्रचण्डलाई उहाँले नस्वीकार्न पाउनुहुन्छ भने होइन, उहाँलाई पनि त अरूले चाहिँ अस्वीकार गर्न र चाहिँ स्वीकार गर्ने कुरा त उहाँमा पनि लागु होला नि त।
त्यस यति बेला विश्रामको पालो भएको छ।
त्यसका
विश्रामपछि हामी यो संवादलाई पुनः निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यहाँहरूको पार्टीभित्रै चलिराखेको अन्तरसङ्घर्षकै विषयमा संवाद गरिराखेका थियौँ। जस्तो अब चाहिँ यहाँले निकास चाहिँ के देखिराख्नु भएको छ? किनकि पार्टीभित्रको विवाद चाहिँ सल्टाउनको लागि बाहिरपट्टि चाहिँ एकीकरणको कुरा गरिराख्या भन्ने कोणबाट पनि तर्कहरू आइराखेको छ कि अब अहिले यो पार्टीभित्रको आलोचना, आत्मआलोचना लगायतको कुराहरू पनि चल्यो, यो चाहिँ यत्तिकै यसरी नै जाने देख्नुहुन्छ कि अलिक फरक ढङ्गले?
अब यस्तो यो अब मान्छेले के भन्छन् भन्ने कुरो एउटा भयो है, हामी के गर्दैछौँ भन्ने कुरो अर्को भयो है। कुरो के हो भने यो पार्टी एकताको कुरो चाहिँ अहिले मात्र गरे होइन, पार्टी एकता यहाँ नभइकन सुखै छैन। कारण किनभने हामी त मात्रै यसमा सीमित रहने कुरो गरिरहेका छैनौँ नि। अहिलेको यो जुन प्रतिस्पर्धात्मक अहिलेको चाहिँ अब बहुदलीय चाहिँ अब प्रतिस्पर्धा मात्रै सीमित रहने कुरा होइन कि संविधानले नै चाहिँ अब बाटो स्पष्टसँग चाहिँ अब देखाएको कुरो के हो भने हामी सबै चाहिँ अब समाजवाद उन्मुख हुनुपर्छ भन्ने कुरा हो। समाजवादमा हामी यदि चाहिँ अब पदार्पण गर्ने हो भने हामीले त समाजवादी शक्तिहरूलाई त एकीकृत पनि गर्नुपर्छ नि है, तिनीहरूलाई सङ्गठित पनि गर्नुपर्छ नि होइन। उनीहरूले एकीकृत नगरिकन, उनीहरूलाई सङ्गठित नगरिकन र उनीहरूको बिचमा चाहिँ हामीले अब एकता नगरिकन, यदि एकता हुँदैन भने पनि चाहिँ अब खुकुलो किसिमको चाहिँ अब खुकुलो किसिमको मोर्चा पनि बनाउनुपर्छ।
को कोसँग संवादमा हो तपाईँहरू अहिले चाहिँ एकताको लागि?
मोर्चा त हामीले चाहिँ अभ्यास गरिराखेकै छौँ है।
जस्तो को कोसँग संवादमा चाहिँ रहेको एकताको लागि?
जस्तो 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 अहिले नजिकको चाहिँ सम्भावनामा रहेको भने एउटा चाहिँ विप्लवजी नै हो। विप्लवजीको बारेमा त हामीले अस्ति हाम्रो चाहिँ स्थायी कमिटीको बैठकले कोडै गरेर विप्लवजीहरूसँग पार्टी एकता गर्नको निमित्त एउटा चाहिँ अब समिति बनाउने, वार्ता समिति बनाउने र चाहिँ त्यो वार्ता समितिले वार्ताको पहल गरेर अरू वैचारिक हिसाबले, राजनीतिक हिसाबले, साङ्गठनिक हिसाबले कार्यविभाजनको हदसम्म पनि गृहकार्य गरेर चाहिँ अनि पार्टी एकता सम्भव तुल्याउने भन्ने हिसाबले चाहिँ कुरो भएकै छ होइन।
एउटा विप्लव समूह, अर्को?
त्यसपछि त अब समाजवादीसँग पनि कुराकानी भइरहेको छ है।
तर उहाँहरू दुवैजनाले यहाँहरूले जसरी कुरा गरिराख्नु भएको छ त्यो गुरुत्वको साथमा त बुझिराखेका देखिँदैन।
अब त्यो यसो उहाँले नचाहन पनि होइन, उहाँ त्यो त्यही त होइन, संवादको लागि वार्ता समिति बनाउने भने हो होइन।
होइन, उहाँहरूले चाहिँ अप्रत्यक्ष रूपमा त्यस्तो संवाद चाहिँ भएको छैन भन्ने कोणबाट वा कसैले स्थगन गरिएको छ भन्ने कोणबाट उहाँहरूले तर्क राखिराख्नु भएको छ।
संवादको लागि वार्ता समिति बनाउने भने हो। वार्ता समिति अब केही दिनभित्र बन्ला, बनिसकेपछि चाहिँ अहिले कोट गरेको विप्लवजीहरूसँग हो। विप्लवजीहरू आउन पनि सक्नुहुन्छ, नआउन पनि सक्नुहुन्छ, उहाँहरूको आफ्नो स्वतन्त्रताको कुरा पनि छ। त्यसपछि अब जो जो भनौँ न अब समाजवादीसँग अरू अरूसँग पनि अब हाम्रो महेन्द्र रायजीसँग त अब एक प्रकारको समझदारी नै बनिसकेको छ है। उहाँ र हाम्रो बिचमा त अब सहकार्य नै भइरहेको छ। संसदीय दलमा पनि एउटै दलमा चाहिँ हामी बसिरहेका छौँ, औपचारिकता दिन मात्रै बाँकी छ है। अब अरू अरू पनि को को हुन सक्छन् त्यो सबैसँग जसले अहिलेको चाहिँ अब राजनीतिक चाहिँ अब अवस्थालाई र अहिलेको राजनीतिलाई न्यूनतम रूपमा र उहाँहरूको र हाम्रो चाहिँ बुझाइमा चाहिँ एकरूपता कायम हुन्छ र भविष्यको चाहिँ मार्ग चाहिँ अब को निमित्त पनि भनौँ न मार्गदर्शन चाहिँ को सवालमा पनि चाहिँ अब जस्तो संविधानले चाहिँ परिभाषित गरे अनुसारको हामी समाजवाद मा चाहिँ अब जानु नै पर्छ भन्ने खालको चाहिँ जो साँच्चै नै इमान्दारीपूर्वक चाहिँ लागि पर्छन् ती सबैसँग एकता गर्ने हिसाबले हामीले सोचेका छौँ।
तर यहाँहरूले पार्टीभित्र
त्यसकारण यो एउटा कुरा भयो। अर्को पार्टीभित्र चाहिँ के भने अब फलानालाई तलाउनलाई साइजमा राख्नलाई भन्ने कुरो यो चाहिँ एकदम गलत हो है। यो पार्टीको चाहिँ आफ्नै सहकर्मीलाई, आफ्नै पार्टीका चाहिँ नेतालाई, कार्यकर्तालाई तह लाउनलाई, साइजमा राख्नलाई त्यसो गर्न जरुरी छैन। यो हाम्रो नियमित चाहिँ हाम्रो हिजोदेखि नै हाम्रो यो अब गत महाधिवेशनभन्दा पनि अघि अघिदेखि नै तपाईँले देख्नु भएको छ नि, 64 सालपछि त हामीले 64 सालपछि पनि हामीले निरन्तर रूपमा अब व्यक्तिगत हिसाबले पनि, सामूहिक हिसाबले पनि, पार्टीगत हिसाबले पनि होइन हामीले चाहिँ अब एकता गर्दै आएका छौँ। अब हुँदा हुँदा त एमालेसँग पनि गऱ्यौँ, यद्यपि टिकेन, कतिपय टिक्नु भएन होला, अब टिकाउन सकिएन होला, त्यो अलग कुरा छ। तर के भने यो चाहिँ हामीले सबैसँग चाहिँ यो पार्टी एकताको प्रक्रियामा जोडिराख्नुपर्छ, सबैलाई जोड्नै पर्छ भन्ने उद्देश्यअनुसार हो। पार्टीको कुरो अलग हो र पार्टीले जहाँसम्म चाहिँ तपाईँले अघि भन्नुभयो पार्टीभित्रको समस्या हिजोको जस्तो छैन अहिले। अब
अब अहिले यो एकताको कुरामा यहाँ लगभग राखिसक्नु भएको छ। संसदमा चाहिँ यहाँहरूले खेलेको आफ्नै भूमिकालाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभयो अथवा यो स्थायी समितिपछि के जस्तो गृहमन्त्रीको राजीनामा माग्नु गलत भन्ने कोणबाट पनि त्यो अनुभूति भयो भन्ने कोणबाट पनि तर्कहरू आइराखेका कारणले गर्दाखेरि के हो बताउनुहोस् त।
त्यो त अब जब हामीले त्यो राजीनामाको मागबाट पछि हट्यौँ नि, त्यहीँबाट चाहिँ बुझ्नु पऱ्यो कि हामीले गलत महसुस त्यतिखेरै गऱ्यौँ है। गलत महसुस कुन हिसाबले गऱ्यौँ भने अब त्यहाँ भिजिट भिसाको सवालमा हामी प्रष्ट छौँ कि त्यहाँ अनियमितता पक्कै भएको छ, त्यो अनियमितता भएको छ। अनियमितता गरेको कुरो त्यहाँ चाहिँ अब अनुसन्धानमा आएका मान्छेहरूले चाहिँ अब एक्सपोज गरेका पनि छन्। अझ पछिल्लो दिनहरूमा भन्ने हो भनेदेखि चाहिँ अब उनको डायरी नै फेला परे भन्ने छ। डायरीमै चाहिँ अब करोडौँको चाहिँ लेनदेन भएको कुराहरू पनि चाहिँ अब त्यहाँ देखिएको छ भन्ने कुरो पनि आएको छ। त्यस कारणले त्यहाँ अनियमितता भएको कुरो, अनियमित गर्नेहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने कुरामा हामी प्रष्ट छौँ। हिजो पनि प्रष्ट थियौँ, आज पनि प्रष्ट छौँ। तर त्यसो भन्दैमा चाहिँ के भने गृहमन्त्री आफैले चाहिँ राजीनामा दिनुपर्छ भन्ने कुरो चाहिँ यो हाम्रो अलिकति सुझबुझपूर्ण तरिकाले भएन। त्यो कुरो सम्भव पनि हुँदैन थियो, दिँदा पनि दिँदैन थियो र दिने कुरो सम्भव पनि हुँदैन थियो, दिँदा त राम्रै हुन्थ्यो। तर के भने त्यो अब प्र्याक्टिसमा चाहिँ कुनै पनि कर्मचारी या कुनै पनि विभागीय प्रमुखले कमजोरी गर्न बित्तिकै मन्त्रीले राजीनामा दिने त्यो खास चाहिँ आम रूपमा भन्दाखेरि त्यो चाहिँ अब सम्भव हुँदैन। त्यो भएको हिसाबले यो हामी अलिकति अगाडि गएछौँ भन्ने हिसाबले त्यतिखेर हामीले सच्याएकै हो। त्यो सच्याएको कुरालाई हामीले अहिले जुन सच्याएर जे गऱ्यौँ, सच्याएर के गऱ्यौँ भने उतातिर अनुसन्धानको निमित्त सहयोग पनि हामी गरिरहेका छौँ है।
तर
अर्कोतिर चाहिँ के हो त भन्दाखेरि संसदको नियमित काम कारबाहीलाई हामीले अगाडि बढाउन पनि दिइरहेका छौँ, बढाइरहेका पनि छौँ र त्यहाँ आफ्नो तर्फबाट खेल्नुपर्ने भूमिका खेल्न पनि पाएको छौँ। जस्तो अहिले चाहिँ के भने सुन्नुहोस्, एउटा कुरा म उदाहरण त्यही त अहिले त्यही त मैले त्यहीँ आउन खोजेँ।
ए जस्तो रासोपा र राप्रपाले जसरी अहिले बहिष्कार गरिराखेका छन् यो सम्बन्धमा चाहिँ यहाँहरूको
रासोपा र राप्रपाले बहिष्कार गरिरहनु भएको छ। बहिष्कार गरिरहँदाखेरि अब उहाँहरूलाई पनि बडा चाहिँ अब समस्या फिलिङ गर्नु भएको छ होला छैन होला त्यो अलग कुरा भयो। हामीले बाहिरबाट देख्दैन। उहाँहरू त यो सम्पूर्ण चाहिँ अहिले यो बिचको चाहिँ संसदीय काम कारबाहीमा त उता चाहिँ संसदीय समितिमा बाहेक संसदीय समितिमा त उहाँहरू गइरहनु भएको छ, त्यहाँ आफ्नो चाहिँ विचार राखिरहनु भएको छ, संशोधन प्रस्ताव पनि हालिराख्नु भएको छ होइन, आफ्नो चाहिँ प्रस्तावको पक्षमा डिफेन्स पनि गरिरहनु भएको छ, कमजोरीहरू औँल्याउने काम पनि गरिरहनु भएको छ। तर त्यही कुरो चाहिँ संशोधन गर्न पायो भए त बढी प्रभावकारी हुन्थ्यो नि नीति निर्माणको कुरोमा होइन, नीति निर्माणको कुरोमा त बढी प्रभावकारी हुन्थ्यो नि। त्यस कारणले अब उहाँहरू यो नीति निर्माणको प्रक्रियाबाट कट्नु भएको छ, जसले गर्दाखेरि चाहिँ अब त्यसमा हामी पनि जोडिया भए के हुन्थ्यो भन्दाखेरि यो संसद पनि चाहिँ सायद चाहिँ अहिलेसम्म चलाउँदैन थियो होला होइन। अब केपी ओलीजीको चाहिँ टेनिस तपाईँलाई थाहा छँदैछ, अलिकति एउटा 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 चाहिँ बहानाबाजी गरेर त्यो चाहिँ अब संसद चाहिँ अब अन्त्य गरेर अरू सबै कुराहरू चाहिँ अध्यादेश मार्फत ल्याइदिए भए के हुन्थ्यो होला।
अब हामी कार्यक्रमको लगभग
त्यहाँ छ नि त हाम्रो कुरो। अझ हामीले सहयोग गर्न खोज्दा खोज्दै त कयौँ चाहिँ अब निजामती कर्मचारी विधेयकमा यस्ता खालको चाहिँ लफडा आइरहेको छ, छेडखानी भइरहेको छ। उता शिक्षकहरूको विधेयक चाहिँ अहिले भनेको बेलामा चाहिँ अब पारित गर्न सकिरहेको छैन। अरू प्रहरी विधेयक छ, अरू भूमि विधेयक छ होइन, अरू यावत चाहिँ विधेयकहरू जसरी चाहिँ अब अहिले छलफलको क्रममा छ। हामी आफै लाग्दाखेरि त यस्तो भइरहेछ भने नत्र त हामी नहुँदाखेरि के हुन्थ्यो, हामीले चाहिँ त्यो संसद बहिष्कार गरिदिएको भए, राजीनामा नभइन्जेलसम्म हामी संसदको चाहिँ काम कारबाहीमा चाहिँ भाग लिँदैनौँ भनिदिएको भए त्यो अब एक प्रकारले बाँदरलाई लिस्नु चढाए जस्तो अथवा लिस्नु चाहिँ अब ठड्याएको जस्तो कि बाँदरलाई लिस्नु ठड्याएपछि के हुन्छ त, ऊ माथि जानै थियो, मजासँग चाहिँ जान्थ्यो, उफ्रेर पनि जानेवाला थियो, लिस्नै राखिदिएपछि त आइसन्चो भयो नि। त्यस्तै खालको स्थिति चाहिँ यो सरकारलाई हुन्थ्यो। त्यो हुन नदिएको कुरालाई हामीले यो ठिक गऱ्यौँ भन्ने कुरा हो।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, मलाई पनि बोलाउनु भयो, मेरो विचार राख्ने अवसर प्रदान गर्नुभयो, त्यस कारणले म तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
हस् हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।